चितवनको तयारी कस्तो भइरहेको छ?
चितवनको तयारी अहिले चाहिँ राम्रै भइरहेको छ।
सो हामीले चाहिँ कहिलेदेखि तयारी थालेका थियौँ?
लगभग 8-9 दिन, 9-10 दिन जति भइसक्यो होला हामीले ट्रेनिङ सुरु गरेको। यस अब एक हप्ता चाहिँ हाम्रो अलि हार्ड ट्रेनिङै भयो। त्यसपछि चाहिँ अहिले हामी ट्याक्टिकल टेक्निकलमा छौँ। अहिले चाहिँ ट्रेनिङ भइरहेको छ।
सो हामीले चाहिँ त्यो प्रि सिजन अब्जेक्टिभ्स हुन्छ नि, त्यो प्राप्त गरिरहेका छौँ कि छैनौँ?
भइरहेको छ, प्रि सिजन नि भइरहेको छ। अस्ति भर्खर एउटा फ्रेन्डली म्याच खेल्यो बाँसबारीसँग। अब भोलि अर्को फ्रेन्डली म्याच छ धनगढी एफसीसँग।
सो यो एनएसएलमा चाहिँ तपाईँ पर्सनली चाहिँ के टार्गेट बोक्नु भएको छ तपाईँहरूले?
अब प्रिभियस सिजन चाहिँ दुईवटा एफसी सिजनको भने जस्तो रिजल्ट चाहिँ आएन। योपालि चाहिँ हामी च्याम्पियन हुनको लागि ल राम्रो रिजल्ट निकाल्नलाई चाहिँ हामी त्यसको लागि तयारी छौँ।
सो तपाईँको खुमलटार सहकर्मीले चाहिँ हिजो भर्खर डेब्यू गर्नु भएन, तपाईँ र त्यो इन्टरनेसनल डेब्यू चाहिँ कति टाढा छ जस्तो लाग्छ?
हजुर, अब सिक्दैछु। अब त्यही नेसनल टिमको लागि अलि अब आफूले के आफूको आफ्नो के चाहिँ भएको छैन, अब त्यसको लागि सिक्दैछु, प्र्याक्टिस गर्दै लर्न गर्दैछु। त्यसको लागि अब हेरौँ के हुँदै जान्छ।
सो प्रतियोगिता सुरु हुन चाहिँ अब मात्र 4 दिन समय बाँकी छैन, यो समयमा चाहिँ अब चितवनले सुधार्नुपर्ने पक्षहरू केही छ कि?
हजुर, अब त्यस्तो सुधार्नु पर्ने त केही पनि छैन छन् त अहिले। अब ट्रेनिङ हुँदैछ, अब राम्रो गर्दैछ सबैले, ट्रेनिङमा राम्रै गर्दैछ भनौँ न।
तपाईँको हिसाबमा चाहिँ चितवन एफसीको बलियो पक्ष चाहिँ के हो?
बलेपछि चाहिँ त्यही अब हामी लगभग नेपाली प्लेयरहरू यङ छौँ ल, एक्सपिरियन्स पनि छ यो टिममा, अनि फरेनरहरू पनि अब राम्रै राम्रै आएको छ। अब त्यही ब्यालेन्स भएर चाहिँ टिम राम्रो बनेको छ भनौँ।